Good morning and सुप्रभात, welcome back to my new video. आजको भिडियोमा चाहिँ यहाँहरूलाई म स्वागत गर्न गइरहेको छु। सँगसँगै म आजको दिन सुरुवात गर्न गइरहेको छु। आशा छ यहाँहरूले यो भ्लग हेरेर इन्जोय गर्नुहुन्छ होला। गाउँमा छु होइन, अब यही हो, अलिकति मौसम घरि घाम लाग्ने घरि के हुने भइरहेछ। ठिकै छ, तर चिसो चिसो पनि लागिरहेको मौसम छ। नमस्ते। केटाकेटीहरू स्कुल, तिमीहरूको स्कुल लागिसकेन? स्कुल लागिसकेको छैन? अनि अघि लागिसक्यो त, अघि सुरु भइसक्यो त। हो र? ए ल, नानीहरू पनि स्कुल जान थालिसकेको छ। अब म चाहिँ गाउँमा छु। अब हामी चाहिँ नि हामी आफ्नो काममा लाग्छौँ अब एकछिनमा होइन। सुमनलाई पनि आज अप्ठ्यारो भइरहेछ, गाह्रो छ गाइस। ल गाइस, अब चाहिँ हामी सिक्कल लिएर फेरि
बाबा, भोक लागिसक्यो यार।
सुन, भोक मात्रै लाग्छ।
भोक लागिसक्यो। के को अब है, आफू चाहिँ टन्न खाएर मलाई चाहिँ भोकै राख्नु।
बिचरा।
यो चाहिँ हेपेको है।
हेपेछ, हेपेछ, हाम्रो महेशले हेपेछ। छोडा भाइ, मेरो अर्को ड्राइभर आएको रहेछ, तर यो ड्राइभर आउट भइसक्यो त, ड्राइभर आउट भइसक्यो। ल गाइस, अब चाहिँ हामी बारी जाँदैछौँ। ट्याक्क लाएर। ए, त्यसरी राख्यो भने पोखिहाल्छ नि भाइ। ओइ, पोखी सिधा पारेर राख्नुपर्छ। कहाँ त्यस्तो हुन्छ त नि? ओइ। पुरा स्टार्ट गर्नु टाइम लाग्छ त यार। ल जाऊ केटा, ल। ल गाइस, अब हामी चाहिँ फेरि फाइनल्ली हिँडिसक्यौँ अब हामी।
फाइनल्ली घाँसमा जाँदैछौँ। म चाहिँ घर जाँदैछु।
नभन्न यार, घाँसमा भने बेइज्जत हुन्छ। के के ल्याइस् त्यो झोलामा भाइ? भन्न।
चिया।
चिया अनि पानी।
पानी।
बालेन थर्स्टी हो बालेन? थर्स्टी? थर्स्टी भनेर तिर्खाइस् भनेको क्या? एकदम। हामी चाहिँ अहिले यहाँ अब चिया खानु आँट्दैछौँ। अघि नै बारीमा आएको, यो जहिले भिडियो के देखाउनु भन्नु नदेखाएको खासमा। जहिले एउटा बारीमा आएर यसो काम रहेन रहेछ भन्छ होला भनेर, तर हामी काममै छौँ होइन, हामी एक लट्ट काममै छौँ। अब कुचो थुचेको ठाउँमा अब यहाँ घाँस काटिँदैछ। अब भोलि मेरो ठुलो बुहारी चाहिँ भोलि एकछिन माइत जाने अरे।
एकछिन जानुपर्ने छ।
एकछिन जानुपर्ने छ अरे। अनि त्यही भएर ठुलो बुहारीलाई अब पठाउनु पऱ्यो। अनि त्यही भएर अहिले नै आजै घाँस पुर्यायो भने भोलिको लागि ढुक्क हुन्छ भन्ने
सजिलो सहज
हुन्थ्यो भन्ने कुरा हो। ल गाइस, अब चाहिँ हामी चिया खान्छौँ। सानो सानो गिलास अस्ति ल्याएको, तर आफै फसियो यसमा।
चारचोटि खानुपर्छ।
चारचोटि खाँदा मात्रै चित्त बुझ्छ। ल, अब लु, दुध खोइ त?
अनि मैले तपाईँलाई भनेको होइन?
कस्तो रहेछ यो मान्छे नि बाबा। गाइजलाई हेर्नु त, यसले डुबाएको छ त्यत्रो थुत ल्याएको दुध। कस्तो मुला त।
तपाईँलाई मैले भनेको त।
बाबा, चिया।
चिया।
म त कस्तो दुध लगाएको टक्क बाक्लो सोचिरहेको थिएँ।
तर सोचेको जस्तो भएन।
सोचे चाहिँ जिन्दगी रहेन त।
के सोचे
के सोचेको होला जिन्दगी के हो यार के गाइस। ल हामी चाहिँ यस्तो अहिले मलाई भर्खर बालेनले बिर्को राम्रोसँग, बिर्को राम्रोसँग लगा, बिर्को।
सोचेको जस्तो केही हुँदैन।
भन्न भन्।
सोचेको जस्तो केही हुँदैन। के सोचेको चाहिँ के भइदिन्छ है।
कस्तो के थेत्तेरिका। नमजा भयो क्या गाइस, कालो चिया यार, यस्तो फिक्का कालो चिया खुवाइ भएर।
पानीले।
तर ठिक छ, यो स्वास्थ्यको लागि राम्रो पनि छ यसले होइन, राम्रो पनि गर्छ। चित्त बुझाउने मेलो हो यो चाहिँ। अब हामी यो चट्ट चिया खाएर के गर्छौँ है?
चिया खाएर त्यही हो।
चिया खाएर त्यही हो अरे, के हो त्यो भने?
अरू त छैन।
एक चरण सकेको त्यहाँ सकेर फाँडेर निकालिसकेको यताको माथिको मेलो।
कसको सिकल हो?
जोडेको छैन नि।
हाम्रो सिकल।
होइन यो त।
किन होइन?
आफूले मगाउनु भएको।
मैले आज नयाँ नयाँ।
यस्तो हुन्छ नि नयाँ।
अम्लिसो बारीमा पातला सिकल बनाएपछि कस्तो चाहिँ हुन्छ?
यस्तो हो कि यहाँ अहिले सिकल पुरा चिनिसक्यो हाम्रो सुमोले, जुन चाहिँ मलाई भाटा जस्तो त्यो सुमो। गाइस अब चाहिँ हामी चिया खाइसकेपछि टक्क लाएर बालेनले यहाँनिर अलिकति अम्लिसो बारी सफा गर्छ, सुमन र म चाहिँ माथि गएर के गर्छौँ, हामी चाहिँ माथि गएर आज एकदम बेसार खन्ने कार्यक्रम छ।
खन खाने
धेरै त छैन, अलिकति जति हो, कति जति 4-5 किलो छ भाइ, त्यस्तै होला,
हुनुपर्ने हो।
4-5 किलो जति होला बेसार। त्यही बेसार खन्न जानु लागेको अब हामी। तर धोका भयो क्या, यस्तो साह्रो धोका त नदिएको भए हुन्थ्यो।
दाइ बोले
त्यही त, के सोच्यो के हुन्छ क्या जिन्दगी, के सोच्यो के हुन्छ क्या भनेर। त्यही भएर मैले सोचे जस्तो केही हुँदैन जिन्दगी, के सोच्यो के हुन्छ के भन्ने त्यस्तै भइरहेछ। अब दुध लाएर ल्याउँछ होला चिया भन्न मक्ख परेको, दुध पनि छ टन्नै। अब यस्तो भएपछि अनि ल्याएन रहेछ, फिक्का चिया पो झर्छ खेप थर्मसबाट त, कति नमजा भयो मलाई।
तर थर्मसमा दुध चिया नलाउनु अरे नि त, बिग्रिन्छ अरे क्या, त्यो सोचेँ क्या मैले।
किन अब त्यो त त्यो चाहिँ आमा कस्तो गफ दियो नि तेरो दाइले, के अरे
हो साँच्ची सोध्नु न, सबैलाई सोध्नु न।
के अरे लु भन् त।
थर्मसमा चाहिँ होइन दुध चिया लगायो भने चाहिँ थर्मस बिग्रिन्छ अरे क्या।
यो चाहिँ यसैको आफ्नै लजिक हो। अहिले अब बनाएर नि त दुध चिया,
होइन कहाँको लजिक हुनु
दुध चिया बनाएन रहेछ, अब यस्तै छ। तर बालेनले लास्टै धोका दिएर आज। फेरि हामी चाहिँ तिनजना मात्रै हुन्छौँ नि त यहाँ घरमा हुँदाखेरि चाहिँ जहिले पनि, अनि तिनजना वास्तै हुँदैन क्या। ए जे जे पकायो भने हामीलाई त कोही बेला दाल पनि नपकाइकन सागसँग मात्रै खाइदिने, भात त सब्जीसँग मात्रै के, कोही बेला अचारसँग मात्रै, मासु ल्यायो भने कहिले दाल पकाएको छैन, छ झोल चाहिँदैन फेरि।
छैन, यसलाई झोल चाहिने
अनि एउटा एउटा ढेडी खोर्सानी टक्क हाल्यो अकबरे त्यो बयमको निकाल्यो, घम घम खायो, मजा आउँछ। खै हुन्छ त। ए हो, त्यो मान्छेलाई जस्तो गरे पनि हुन्छ क्या, त्यही भएर होइन। 5 स्टार होटलमा पनि बसेकै हो, खै त अहिले यहाँ भुइँमा पनि बसिरहेको छु। यस्तै हो जिन्दगी, जस्तै गरे पनि हुन्छ क्या। त्यो एकचोटि पहिला सिङ्गापुर जाँदाखेरि हिल्टनमा बसेको होइन, त्यो होटलको रुम पत्तै लाउनु नसकेको क्या भरे भरे मलाई चाहिँ अर्कोचोटि जाँदा चाहिँ त्यस्तो खतरा।
त्यस्तो
फेरि त्यस्तो पनि बसियो त होइन। अब अहिले यहाँ अम्लिसोको सिटामा पनि बस्नै परेको छ।
बस्नु परिरहेछ।
यो हो क्या जिन्दगी भनेको। फेरि हामी चाहिँ एउटा कुरामा हामी खुसी छौँ त जहिले, त्यो चाहिँ के हो भन्दाखेरि हाम्रो गाउँले जिन्दगी राम्रो छ नि त होइन, हाम्रो अर्ग्यानिक छ नि त सबै कुरा,
गाउँले जिन्दगी जे कुरा ताजा ताजा खानु पाइयो।
खान पाइयो, अब बारीबाट टिपेर ल्याएर साग खाइन्छ हो क्या भन्दा भाइ, ट्याक्कै बोटबाट थपक्कै टिपेर ल्याएर खाइन्छ अनि साग।
हो त, हो त,
अब आलु त्यस्तै हुँदैछ, हरेक कुराहरू क्या। त्यही भएर गाउँमा बस्नुलाई एक खालको मजा छ। तर अब त्यो कतिवटा कुराहरू चाहिँ फेरि केही कुराहरू फ्याट्ट फ्याट्ट चाहियो भने चाहिँ त्यस्तो चाहिँ हुन सक्दैन इमिडिएटली चाहिँ, तर पनि अरू बाँकी त सबै ठिक छ। तर पनि हामी म्यानेज गर्नु सकिन्छ होइन, त्यस्तो कुराहरू म्यानेज भइहाल्छ त्यस्तो।
मजाले त्यसमा त म्यानेज भइहाल्छ नि, भइहाल्छ। बाटोमा बाटो छँदैछ, गाडीमा गाडी छँदैछ, बाइकमा बाइक छँदैछ।
गाडी छँदैछ, बाइकमा बाइक, ड्राइभरमा ड्राइभर तलब दिएर राखेकै छ, के टेन्सन छ, सबै छ नि त त्यसो त छैन। यस्तै हो। अब फ्याक्ट्री चल्न थालेपछि अलिकति हामी बिजी भइन्छ होइन।
ब्लग आउन पनि सक्छ,
होइन त्यति बेला त डेली भ्लग पनि, डेली भ्लग त बनाउनुपर्छ नि भाइ, हाल्नुपर्छ नि अब होइन।
डेली भ्लग त हाल्नुपर्छ नि,
त्यो सुट गर्नुपर्छ, यस्तो काम गरेको त्यस्तो हुन्छ नि त।
डेको नाइटको सुट गर्नु।
सुमनको बिहा गरिदिनु पर्ने यसपालि फेरि वैशाख।
केटी चाहिँ मेरो नातिनीलाई मन पराउँछ अरे।
ए अँ लु लु, त्यसो भए नातिनीलाई मनपर्छ नि। अब वैशाखमा कति सुमन 21 वर्ष भएन लागिसक्यो।
21 वर्ष लाग्यो, आयु बढाएको त राम्रो हो नि त, घटाएको
21 वर्ष भइसक्यो भाइ। ल कता को फेरि सम्झिने मुटु भन्दै खतरा आयो त, तल खोल्साबाट राम्रो गीत आयो, ढिलो आयो कडा आयो, थाहा छैन, सकिएको छैन।
ढिलो आयो कडा, तर कहाँबाट हो भन्ने चाहिँ पत्ता एक्ज्याक्ट पत्ता लगाउन सकिएको छैन।
ल गाइस एउटा कुरा भन्दा भाइ मलाई, मान्छेले आरिस गर्छ नि, डाहहरू गर्छ नि, मान्छेले आरिस किन गर्छ होला?
खोइ किन गर्छ गर्छ।
होइन, जस्तो अब मान्छेले
घमण्डीपन।
त्यो मान्छे घमण्डी पर्नु है।
घमण्ड।
यसो विचार गर्न, म विचार गर्छु क्या, मान्छेले पुरा दम्ब देखाएर हुन्छ, मभन्दा ठुलो कोही छैन यस्तो क्या, त्यस्तो पाराको। त्यस्तो त होइन नि त है संसार।
संसार त्यसरी चल्दैन।
चल्दैन नि संसार, त्यति पनि बुझ्दैन क्या मान्छेहरू। म नभइकन यो केही हुँदैन, त्यस्तो होइन नि त, होइन?
एकले अर्कोलाई सपोर्ट गरेर पो संसार अगाडि बढ्छ।
होइन, अब अर्को कुरा अनि जस्तो
कोही चाहिँ अगाडि बढ्न चाहन्छ, त्यसलाई चाहिँ कहाँबाट भत्काउँ, के गरौँ, कसो गरेर त्यसको खुट्टा तानौँ होइन, त्यो टाइपको गरिदिइरहेको हुन्छ क्या त्यो।
र त अब त्यो कस्तो के मान्छेहरू होइन, अब अगाडि बढ्यो भने पनि त्यो मभन्दा अगाडि गयो, त्यो मभन्दा ठुलो पदमा पुग्यो अथवा होइन ठुलो हो भनेर कति मान्छे आरिस गर्छ क्या।
आरिस गर्छ क्या।
त्यो आरिस गर्नु त्यो आरिस गर्नु, डाहा गर्नु राम्रो होइन क्या।
गर्ने नै होइन क्या। राम्रो पनि होइन।
अर्काको प्रगतिमा खुसी हुन सकेन भने उसलाई दुःख पनि नदिनु भन्छु क्या म चाहिँ।
हो त।
होइन?
हो त।
ऊ फेरि खुसी हुन सकेन भने दुःखी पनि नहुनु क्या, किन दुःखी हुनु पऱ्यो, त्यो आरिस किन गरेर जलिराख्नु पऱ्यो होइन, त्यस्तो जस्तो लाग्छ क्या। यसो मान्छेहरूको म हेर्छु नेचर, यो अर्का गम्बुट नपछारे मुला मेरो गम्बुट हेर्नु गाइस, यो उसको बिहा गर्ने बेला भएको होइन त, मेरो गम्बुट ठिक भइसक्यो। बिहा गर्ने बेला भयो नि त,
भएकै हो नि।
भएकै हो, त्यस्तो छ होइन। अब ठिक छ होइन मानिसहरू, तर एउटा कुरा भन्छ नि, पृथ्वी गोलो छ अरे क्या, पालो आइहाल्छ अरे घुमेर ठङ्गै। त्यही भएर मान्छेले आफू कुनै पद हैसियत ठाउँमा हुँदाखेरि चाहिँ मान्छेले घमण्ड दम्ब देखाउनु हुँदैन क्या, त्यो भयो भने गयो त्यो। त्यस किनभने त्यसको सधैँभरि त्यो रहँदैन नि त।
रहँदैन नि त।
त्यो अर्को मान्छे घुमेर त्यहाँ पुग्यो भने त त्यसलाई त फेरि किच्याउँछ नि त।
किच्याउँछ नि त।
होइन, त्यो गोलो छ हो।
किनभने पृथ्वी त गोलो छ।
त्यो भएर मान्छेले कहिले त्यो ठाउँमा पुगेको बेलामा चाहिँ मैले यस्तो उस्तो यस्तो गरेँ उस्तो गरेँ कहिले भन्नु हुँदैन जस्तो लाग्छ कि।
देखाउनु हुँदैन।
घमण्ड देखाउनु हुँदैन क्या।
घमण्ड पनि मान्छेको एउटा शत्रुै हो नि त।
शत्रु हो। घमण्डले मान्छेलाई कतिसम्म बिगार्छ भन्ने कुराको उदाहरणहरू यहाँ मैले एक दुईजना देखिसकेको छु क्या।
देखिरहेको छु होइन।
त्यस्तो हुँदो रहेछ।
कुहिएको छ।
कुहिएको हो र छ नि, त्यो कुहिएको होइन क्या, हिजो अस्तिको उयोले ए सक्छ आगो फुकेछ।
हुन्छ?
हँ?
हुन्छ आगो त?
नि फुकेछ नि त मुला आगो। बेसार कसरी फल्छ भन्ने कुरो चाहिँ थाहा छैन होला। यस्तो हुन्छ है यो बेसार चाहिँ। यहाँ त राम्रै भएको छ त। ल गाइस बेसार सुमी ठिक छ बेसार? ल है साथी, बेसार चाहिँ यस्तो दामी दामी फलेछ फल्नु चाहिँ, तर अझ ढिलो ढिलो भएछ नि है।
ढिलो भएछ।
खन्नुलाई खत्तम भयो। जाउँ अब ल, झर्ला नि पोखेला। बोरा चाहिँ अर्को बोरा थियो नि गाडीमा?
अँ, थियो।
यही हो, सुलुलु निस्केला नि मुला। ल अब सुमन पनि प्याक गरेर हिँडिसक्यो, म पनि झोडी पेल्दैछु। ए बेसार रोप्नुपर्छ है माथि गएर ल। बेसार चाहिँ राम्रै हो भाइ,
राम्रो एक नम्बर फर्स्ट भनेको यस्तो कलर हेर्नु न कस्तो दामी।
उचेलले त भाँडा दिएको। ल गाइस आज चाहिँ बेसार पनि अब यसलाई
बेसार पनि नुहाइ धुवाइ सकिसकेको छ।
बेसार गाइस, ल है बेसार खान आउनु।
अर्ग्यानिक।
अर्ग्यानिक यहाँ
कहाँ किनेर खाइबस्छ बजारतिर।
अचेल हामी यस्तो काम गर्दैन हामी।
हो भनेर सामान। के अरे भाइ यो?
लसुन ए।
ए लसुन सकिएछ।
बेसार बेसार।
म अब सकिएँ। कस्तो कस्तोको सपोर्ट गर्नु परेछ मैले, ल हेर।
लु छिटो गर्नु त।
आफै खनेको है अघि दिनभरि धुँदा पनि देखिरहेछ है। अनि
अनि त्यो त बोली मिस्टेक भयो नि त।
ए आमा हो, जे भन्नु अनि।
यहाँ यो त भाइ अलिक सुक्ने चाहिँ बनाउनु पऱ्यो नि। सुक्नको लागि त पातलै स्लाइस स्लाइस त गर्नु पऱ्यो नि।
सुक्नको लागि त पातला स्मल
पिस अफ थिङ्स पार्नु पऱ्यो। ल
ल
ल बालेनले अहिले यसलाई सुकाइसकेको छ ट्याक्कसँगले। अब यसलाई यो मजाले भाइ यो सुकेपछि त त्यो त फ्याक्ट्रीको बल होइन?
फ्याक्ट्रीको हो यो, मैले यहाँ लिएको थिएँ अस्ति।
अँ
यो उँधो लानुपर्छ।
ए ल ओके ल।
खुट्टा निस्क्यो नि त अघि जस्तो भयो होइन।
कुखुरालाई पिङ खेलाउनेहरू पनि यहीँ छन्। त्यो खुट्टामा के भएर त्यो कुखुरा घाउ भएको के होइन हौ?
यो रातो यो भनेको
अँ
होइन, घाउ भएको छैन।
होइन? ए भन्नुहोस्।
होइन,
लु लु छिटो खेला।
अहिले जस्तो चेपिएकै छैन हौ।
आज पक्रिन्छ।
कुखुराले पिङ खेलेको लु छोडिदियो त्यसि।
अलिक थामेको छैन नि।
कुखुराले पिङ खेल्दै दर्शकवृन्द अहिले
आदरणीय दर्शकवृन्द,
के गर्नु अल्झियो त मलाई अड्कियो त यो निकाल्दै बिजोग भयो।
हल्लाइदेऊ न।
पख पख
फेरि बाँच्नु थाल्छ त्यही।
अहिले बाज त त्यहाँ बाज्लास् त त्यहाँ
अहिले त पुरा
बाजिस् भने यस्तो पिटाइ भेट्छस् नि तैँले।
अघि जिउरो फुलाउँदैछु पुरा।
अँ खुब। ल राम्रोसँग खा, झगडा नगरिकन, नत्र फेरि नमस्ते ढोकिदिया मैले चाहिँ तेरो डन्ठाले घाँटीमा ठोकिदिया फेरि, याद गर।
कति स्यालले मात्रै टोकिदियो।
नत्र आज के अरे बालेनको म्याडमले सामान नपठाएको भए मैले एउटा ठोकिदिया गर्ने सायद।
कति स्यालले मात्रै टोकिदियो।
कति ठोकिदिया, जहिले स्यालले ठोकिदियो यार। अनि हामी चाहिँ के आए, हामी चाहिँ कुछ भी नहीं है सबै कुरा। जा भाइ उ त्यो त्यसलाई चलाइदिए एक चरण। नमस्ते ढोकिदिया। आइहालेको चिया खाने। अब त्यसैमा त छ नि हाम्रो जिन्दगी
अरू त के
खै त। मजाले चला। ए मेरो सिक्कल मैले त यहीँ छोडेछु यार।
त्यो त म अघि सोध्न आँटेको थिएँ। यो पनि खाइसक्नु आँटेको गोटीहरू।
खाइसक्नु आँट्यो भने फेरि हालिदिनुपर्छ खायो भने त।
यति मात्रै त छ अब।
ए राम्रो खाएको छ त।
खाइसक्यो।
थपिदिने हो कि भाइ के होस्?
आजलाई
हँ तैँले झारेको, तैँले झारेको होला नि मुला।
यो पनि बुढो भएछ त। हजुर कहिले?
अब के थाहा कहिले झारिस्, झार्नु त यो
म त आजकल झार्नु छोडेँ।
सिधै भाँचिदिने होला तँलाई त।
सिक्कलमा
सिधै जहिले दिने
मासला मासला। हिजो पनि एउटा सिकल भाँचो दिनेपछि तेरो
झारेबाट जहिले दिने।
कस्तो फटायो भने नि सिधै सिधै यसले त जहिले दिनेपछि भाँचेर भाँचेर सिकल। के भयो खाँदा खाँदै? ल
आउने चिया खानु।
ल
Like your stores.
अब यहाँ चिया खान छिटो।
नम्बरै सुन।
मिठो बनाएको चिया चाहिँ। ल गुड। ल गाइस, अब हामी चाहिँ सब फ्रेस भएर कामसाम सकेर अहिले किचनमा छौँ होइन।
आज चाहिँ खासमा किचनमै एकछिन बस्न गएको। दाउरा पनि हेर्नु नै मजाले चिरेर रेडी छ होइन।
योभन्दा मसिनो चाहिँ अब गर्नु सक्दिनँ।
तर दाउरा राम्रो बलेको छैन भाइ आज।
होइन, यो एकदम यो पाखुरा सुर्किँदैछ तपाईँलाई किन हो कुनै हजुर।
अँ ल गाइस, अब चाहिँ आजको अब हाम्रो चाहिँ हामी चाहिँ फेरि लागेपछि तिनैजना क्या, अब घाँस काट्दा पनि तिनजना, काम गर्दा पनि तिनजना, भैँस स्याहार्दा पनि तिनजना होइन, खाँदा पनि तिनैजना, अब पकाउँदा पनि तिनैजना, तिनैजना होइन, तिनैजना नगर्ने त्यस्तो छ।
गर्दा काम तिनैजनाले गर्ने, नगर्ने तिनैजना
र अब सुमन चाहिँ त्यहाँ छ होइन।
र आज चाहिँ
आजको हाम्रो स्पेसल चाहिँ हामीलाई तल म्याडम हजुरले चाहिँ के अरे भाइ,
म्याडम हजुरले चाहिँ हाम्रो लागि भनेर है आज चाहिँ स्पेसल पठाइदिनु भएको रहेछ।
हल्का माछा होइन, फिसेस करी
फिसेस पठाइदिनु भएको रहेछ।
के अरे फिसेस भन्ने के अरे, अँ हामीलाई यति माया गरिदिनु भएकोमा thank you, धन्यवाद
सो म्याडम हजुरलाई धन्यवाद पठाइदिनु भएकोमा होइन। अब टक्कसँगले यति माया गरिदिनु भएकोमा म्याडम हजुरलाई तपाईँलाई धेरै हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु।
भन्न चाहन्छु। अँ यहाँ आइज भाइ, तपाईँ पनि आइज। के छ त तेरो चाहिँ भनाइ
यस विषयमा
यो विषयमा के छ त? छिटो न, न्युटेला चोर्दै खाँदै ठिक्क होइन, न्युटेला चोर्दै खाँदै चाहिँ बोल।
के भन्नु, यो सकिन आँटिसकेको छ
गाइस, यसले सक्नु आँटिसक्यो 1 किलो न्युटेला यसले गडम गडम एकदम हाई प्रोटिन खाएर खतरा छ यार। अर्को पनि गएर मुखमा हाल्नु थाल्यो। अब मलाई पनि ल्याइदियो नि त्यसो भए।
होइन।
र हामी चाहिँ यसरी काँचै न्युटेला पनि खान्छौँ। ल गाइस, आजको हाम्रो अब खाना पाक्दैछ होइन। हाम्रो घरको म्याडमले चाहिँ सामानहरू पठाइदिनु भएको रहेछ, आलु काउली दुईवटा अनि फिस पठाइदिनु भएको रहेछ। अब हामी चाहिँ यसलाई के गर्छौँ पकाएर चाहिँ
यो पहेँलो, यो माछामा पहेँलो पहेँलो चाहिँ किन देखिन्छ भन्नुहुन्छ होला। अघि नै मैले माछामा चाहिँ मसला ससला लगाएर मिक्स गरेर मैले अघि नै राखिदिइसकेको छु।
अघि राखेको म्यारिनेट गरेको
र अब भरे चाहिँ त्यसलाई भनेको टक्क फ्राई गर्ने, अनि त्यसपछि ग्रेभी मसला पकाउने, मसला पाकिसकेपछि यसलाई चट्ट हालिदिने ग्रेभीमा,
सर्ट सेरप स्याट पारिदिने हाम्रो प्लान छ होइन।
चट्ट खाने हो हाम्रो प्लान हो।
यसो गाइज, ल अब गाइज, अब आजको भ्लग चाहिँ म यहीँ अन्त गर्न गइरहेको छु र भोलि नयाँ दिनसँगै नयाँ भ्लग लिएर फेरि पनि उपस्थित हुने नै छु।
सम्मको लागि।
त्यतिन्जेलसम्मको लागि हामी बिदा चाहन्छौँ। Bye bye.